अहिलेका अधिकांश बच्चा बच्चीहरूमा 10-15 वर्षको उमेरमा नै अथवा सानो उमेरमा नै आन्द्राको समस्या किन आउँछ त? विशेष गरेर अहिले यो कुराहरू नेपालमा एकदमै बढ्दै गएको समस्या हो। किन भन्दा अधिकांश बच्चाहरूलाई 1-2 वर्षको उमेरबाट नै कब्जियतको समस्या सुरु हुँदै जान्छ। जब कब्जियतको समस्या बढ्दै बढ्दै जाने कन्डिसनको उसको उमेर बढ्दै गर्दा पनि कब्जियतको समस्या सल्भ हुँदैन। त्यो भइसकेपछि अधिकांश बच्चाहरूलाई अनि ठुलो आन्द्राको समस्या आउँछ। अहिले भनेको अधिकांश बच्चाहरूमा पोलिपको समस्या देखिएको छ। माथि पोलिप फर्मेसन भइरहँदा, आन्द्रामा पोलिप फर्मेसन भइरहँदा दिशा गर्दा बच्चालाई रगत जाने अवस्था देखिन्छ, दिशा गर्दा केही मासु बाहिर आए जस्तो देखिन्छ र जमेको कालो रगत गएको देखिन्छ। यिनीहरू कन्डिसन एकदम बढ्दो मात्रामा छ। किन त भन्दा यी सबै कुराहरू भनेको आहार विहारहरू, हामीले बच्चाहरूलाई खानपानहरू मिलाइरहन नसक्दाको कन्डिसनले गर्दा अहिलेको अधिकांश बच्चाहरूमा यो समस्या देखिएको छ। त्यही भएर गम्भीर बन्नुपर्ने अवस्था आइसकेको छ। आमाहरूमा समस्या, परिवारमा परिवारमा समस्या भनेको किन त भन्दाखेरि हजुरहरूको किचनमा समस्या छ, हजुरहरूको बिहेभियरहरूमा समस्या छ, हजुरहरूको एक्टिभिटिजहरूमा समस्या छ। हामीले योग ध्यानहरू बिर्स्यौँ, खानामा चाहिँ प्रोसेसिङ फुडहरू बढाउँदै गयौँ, प्याकेजिङ फुडहरू बढाउँदै गयौँ, मैदाजन्य परिकारहरू बढाउँदै गयौँ। यी कन्डिसन भइरहँदाखेरि राति अबेरसम्म बस्ने, बिहान ढिलो उठ्ने, यी कन्डिसनले गर्दाखेरि र बेलुकाको खानाहरू चाहिँ माछा मासु सहितको एकदम हेभी डाइटहरू खाइरहँदाखेरि कब्जियतको समस्या बढाइरहेका छौँ। त्यो कारणले गर्दा कृपया गम्भीरतापूर्वक चाहिँ हजुरहरूले ध्यान दिएर आफ्नो बच्चालाई र आफ्नो स्वास्थ्यलाई कसरी राम्रो राख्ने भनेर जबसम्म हजुरहरूले किचनमा खानपानहरू परिवर्तन गर्नुहुन्न नि तबसम्म यो समस्या सल्भ हुनेवाला छैन। दिन प्रतिदिन बच्चाहरूमा यी समस्या बढ्दै गएको छ। त्यही कारणले गर्दा आफ्नो स्वास्थ्य पनि राम्रो राखौँ, आफ्नो बच्चा बच्चीलाई पनि स्वास्थ्य राम्रो बनाउने कोसिस गरौँ। किन भन्दा हजुरहरूको कारणले गर्दा बच्चा बच्चीले दुःख पाउने अवस्था छ। त्यही कारणले गर्दा कृपया आफ्नो बच्चालाई स्वास्थ्य राख्नको लागि हजुरहरूले किचनमा र उसको बिहेभियरहरूमा ध्यान दिउँ, पानी प्रशस्त पिलाउँ, घरमा होममेड खाजाहरू खुवाउँ, अल्छी हुन नदेऊ, बेलुका टाइममा सुत्न लगाउँ र टोयलेटमा धेरै बेर बस्यो भने किन टोयलेटमा धेरै बेर बस्यौ, कतै तिमीलाई कब्जियत त छैन अथवा तिम्रो दिशामा केही समस्या छ भनेर खुलेर सोध्ने गरौँ। त्यही कारणले गर्दा यी कुराहरू हुन गयो भने चाहिँ बच्चालाई समस्या आउँदैन। कृपया जनचेतनाको लागि भएर यो भिडियो सेयर गर्नुहोला। नमस्ते, धन्यवाद।